व्यक्तिगत एजेन्डा भन्दा नि हाम्रो पार्टीको नेतृत्वमा बनेको सरकारको एजेन्डा नै हो। र पहिलो कुरो त यो देश भ्रष्टाचार मुक्त नेपाल बन्नुपर्छ, यो देश बेरोजगार मुक्त नेपाल बन्नुपर्छ, यो देश अशिक्षा जुन छ होइन, चरम रूपमा स्वास्थ्यको क्षेत्रमा समस्या छ होइन, र जुन जहाँ जहाँसम्म कुरा यो वंशवादको राजनीति छ होइन, त्यो सबैको विरुद्धमा सङ्घर्ष गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनुभूतिको बारेमा भन्नुपर्दा यो रौतहट 3 को शोषित पीडित उत्पीडित जनताको जित हो। जुन जनताले भ्रष्टाचार मुक्त नेपाल खोजेका थिए, जुन जनताले कमिसन दलाली मुक्त नेपाल खोजेका थिए, जुन जनताले परिवर्तनको निमित्त नेपालकै इतिहासमा यत्रो म्यान्डेट दिनुभयो हाम्रो पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई, र बालेनजीको नेतृत्वमा छिटै सरकार बन्दैछ। र म जनताको मुद्दा, जनताको समस्या जुन छ त्यसमाथि म खरो उत्रिन्छु र अब जनताको नेता भएर होइन, जनताको सेवक भएर काम गर्छु। अझ थपिन्थ्यो, तर काङ्ग्रेस र जसपाको अपवित्र गठबन्धनले गर्दा मतहरू अलिकति डाइभर्ट भयो। तैपनि रौतहट 3 का जनताले ममाथि विश्वास गर्नुभयो र अरबपतिहरूको बिचमा म एउटा गरिब किसानको छोरा, गरिब मान्छे, इमान्दार मान्छे, म जनताको घरमा खाना खाएँ, जनताको घरमा खाजा खाएँ, चिया खाएँ र जनताको बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीको विचार लगे र जनताले भरोसा गर्नुभयो। त्यसैले अब संसद चलुन्जेल संसदमा बस्ने, संसद सकिसकेपछि जनताको घरमा जाने, जनताको समस्या बुझ्ने र त्यो समस्याको समाधानको बाटोमा लाग्ने।